पुरै ध्यान दिएर अब को प्रधानमन्त्री बन्छ भने यो हिजोसम्म मिलेनियलको मात्र कुरा थियो नि त होइन। जेनेरेसन जेडले चाहिँ यसरी राजनीतिक कुराहरूमा चाहिँ चेत हुन सिकायो, समीक्षा गर्न सिकायो। किनकि हिजोको दिनसम्म वर्ल्डका लाइक डेभलप्ड नेसनमा फर इक्जाम्पल युएसमा चाहिँ ट्रम्प र बाइडेनको प्रेसिडेन्सियल इलेक्सन हुँदै गर्दा त्यो चाहिँ थाहा हुने, तर आफ्नै वडाध्यक्ष को हो भन्ने थाहा नहुने जेनेरेसन हामी जेनेरेसन जेड होइन।
यो इलेक्सन हुने कि नहुने भन्नेमा नै अझै कन्फ्युजन छ। यो ठुल्ठुलो पोलिटिकल पार्टीहरूले चाहिँ यो इलेक्सन फेयर छैन, कन्स्टिट्युसनल छैन, सुप्रिम कोर्टले त्यसलाई रिभर्ट गरिदियो भने इलेक्सन नहुने पनि पोसिबिलिटी छ। त्यसमा चाहिँ हजुर कसरी हेर्न सक्नुहुन्छ?
हो, यो त अजम्सन्सको क्वेसन आयो होइन। तर होपफुल हौ न इलेक्सन हुन्छ भनेर अहिले मैले चाहिँ त्यति भन्न चाहेँ, होपफुल छु म चाहिँ।
यो न्यू एज लिडरहरू बालेन शाह, हर्क साम्पाङ जस्तोको राइजमा चाहिँ हजुरको के छ ओपिनियन? के राम्रो मान्छेहरू हुनुहुने हो, उहाँलाई जिताउँदाखेरि देश राम्रो हुने हो कि अरू ओपिनियन छ त्यसमा चाहिँ हजुरको?
इन्ट्रेस्टिङ है। प्लेटोले एउटा the Republic भन्ने किताब छ कि, त्यहाँ उहाँले चाहिँ साइकल अफ डेमोक्रेसीको कुरा गर्नुहुन्छ है। मैले एक्ज्याक्टली कोट गर्छु कि गर्दिनँ, तर लाइक भोटर्स आइडी कार्ड बनाउनु पर्छ, किनकि सबै मेन पावर त अब छ नि त। हामीले इलेक्सनमा भोट हालेर चाहिँ चेन्ज, रियल चेन्ज जो चाहिँ अलिकति स्टेबल लाइक प्राइम मिनिस्टर बनाउनको लागि, स्टेबल पार्लियामेन्टेरियन्स जो हामीले चाहेका हौँ उहाँहरू बनाउनको लागि चाहिँ अब।
नमस्ते सबैजनालाई, तन्नेरी चासो जेनजी पडकास्टमा हजुरहरूको स्वागत छ। आज हामी यस पडकास्टमा जुन सेप्टेम्बर 8 र 9 मा भएको जुन जेनजी आन्दोलन भयो त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। आज हाम्रो यस पडकास्टको गेस्ट हुनुहुन्छ दीपशिखा घिमिरे, उहाँ पनि एक जेनजी हुनुहुन्छ र आज हामी यस पडकास्टमा हामीले त्यो आन्दोलनमा के भयो, कसरी भयो र किन भयो भन्ने बारेमा कुराकानी गर्नेछौँ। So welcome to our podcast.
Thank you so much.
हजुरले चाहिँ त्यो जुन सेप्टेम्बर 8 र 9 मा भएको आन्दोलनलाई चाहिँ हजुरले कसरी फलो गर्नुभयो? हजुरले आफू प्रत्यक्ष रूपमा गएर त्यसमा सहभागी हुनुभयो कि सोसियल मिडिया अथवा न्युजहरूमा हेरेर फलो गर्नुभयो? त्यसमा के भनिदिनु है।
सुरुमा त सबलाई इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म ती सम्पूर्ण योद्धाहरू जसले आफ्नो ज्यान गुमाउनु भयो उहाँलाई एकचोटि सम्झिन चाहन्छु, किनकि उहाँहरूमै समर्पित छ आजको यो पडकास्ट पनि जस्तो लाग्छ। अब यो आन्दोलनलाई हरेक जेनेरेसन जेडका मेम्बरहरू जसरी मैले पनि सोसियल मिडिया प्लेटफर्म्सहरू इन्स्टाग्राम, टिकटक होइन, त्यसपछि गएर फेसबुकहरू हुँदै नागरिक रिपोर्टहरूबाट चाहिँ फलो गरिरहेको थिएँ। र त्यो आन्दोलन नै त्यस्तो बिग मासमा पुग्ला भनेर त सोचेको थिइनँ र सोसियल मिडियाकै थ्रुबाट म पनि सडकसम्म त्यो दिन हेर्न आइपुगेँ भनौँ न।
जुन नेपो बेबिजहरूबाट ट्रेन्डबाट जुन सामाजिक सञ्जालमा जुन ट्रेन्डहरू बढ्दै गयो, जुन सेप्टेम्बर 8 मा आन्दोलन गर्ने भनेर माइती घरमा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर निर्णय गरे, त्यसको रिजन चाहिँ, त्यसको अरू कारणहरू, आन्दोलन गर्नेको कारणहरू त्यति नेपो बेबिज मात्र थियो कि यसको इन्टेन्सन अरू पनि थियो? यसको कारणहरू आन्दोलन गर्नुपर्ने, जेनजी सडकमै आउनुपर्नेको कारणहरू के के थियो होला जस्तो लाग्छ हजुरलाई?
के अरे अब युवल नोआ हरारीले एउटा चिज भन्नुहुन्छ, in this century data is power भनेर होइन। त्यसपछि मैले चाहिँ के देख्छु भन्दाखेरि अब जेनजीले चाहिँ बच्चादेखि नै के भयो भन्दाखेरि करप्सन हुन्छ देशमा, करप्सन हुन्छ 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 होइन भनेर सुनिरहेको। र योचोटि चाहिँ हामीलाई के भयो भन्दाखेरि सोसियल मिडियाको प्लेटफर्मबाट चाहिँ यो ट्रेन्ड जब नेपालमा इस्टाब्लिस भयो, we could actually visualise क्या कसरी चाहिँ करप्सन हुँदो रहेछ त भनेर चाहिँ एउटा भिजुअलाइजेसन गर्न सक्ने स्टेटमा हामी आइपुग्यौँ। अनि त्यही भएर चाहिँ एउटा चाहिँ करप्सनलाई नै फोकस थियो होइन। एउटा के भने धरातल चाहिँ एकदमै डिफरेन्स देखिन थाल्यो, एउटा सेक्सन अफ the सोसाइटीको बच्चाहरूको लाइफस्टाइल र अर्को सेक्सन अफ the सोसाइटीको बच्चाको लाइफस्टाइलमा चाहिँ एकदमै म्यासिभ डिफरेन्स देखिन थाल्यो। र त्यो देख्दा देख्दै जब त्यो ट्रेन्डले चाहिँ के बनायो भन्दाखेरि ए करप्सन हुन्छ त त्यो पैसा त कहाँ गइरहेछ त भनेर चाहिँ एउटा क्वेसन गर्ने, क्रिटिक गर्ने चाहिँ जमात चाहिँ रेडी पार्यो। त्यसपछि ठ्याक्क त्यही बेलामा के भयो, सोसियल मिडिया ब्यान्ड भयो। सो मूलत यही दुईवटा विषयलाई लिएर चाहिँ युवाहरू चाहिँ उत्रिए जस्तो लाग्छ।
जुन हामी नेपाल जस्तो जुन आन्दोलन सुरु गरेका एजेन्सीहरूले चाहिँ माइती घरमा साइलेन्ट एउटा पिसफुल इन्भाइरोमेन्टमा चाहिँ आन्दोलन गर्ने भनेर डिसाइड गरेको थियो। त्यो आन्दोलनमा चाहिँ के भयो, कसरी बिग्रियो, कसरी त्यो आक्रमण बन्न पुगेको त्यो आन्दोलन चाहिँ, कसरी त्यो संसद भवनतिर त्यो हुल, त्यो आन्दोलनको हुलहरू कसरी पुग्न पुग्यो, त्यसमा चाहिँ हजुरको के छ धारणा त्यसमा?
अब यसमा त अब जसरी अघि हामीले सुरुवातको कुरा गऱ्यौँ होइन, अब डेटालाई नै युज गर्यो हाम्रो जेनेरेसनले। हामी डेटा र सूचनामा बढी गर्छौँ, हाम्रो सडकमा जाने खालको जेनेरेसन त थिएन होइन। सो हामीले चाहिँ जब त्यो ह्यासट्याग भिडियो हुँदै जब त्यो फ्लो भयो, यो त एज ग्रुप मात्र हो नि त, यो एज ग्रुपमा त हरेक तह र तब्काका हरेक सोच राख्ने व्यक्तिहरू हुन्छन् होइन। त्यो मास चाहिँ भिड चाहिँ के भयो भन्दाखेरि एउटा पोइन्टमा चाहिँ त्यसले चाहिँ आफ्नो आवेगमा चाहिँ सर्टेन मासलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने सिचुएसनमा चाहिँ आइपुग्यो। र यो ठुला ठुला आन्दोलनहरूमा चाहिँ हरेक जेनेरेसनलाई हरेक उसलाई त हामीले बुझाउन सक्दैनौँ नि त। सो एउटा चाहिँ जब सरकारको पक्षबाट चाहिँ गभर्मेन्ट जब युवाका कुरा नसुनेर चाहिँ जब उनीहरूले चाहिँ पावरलाई चाहिँ एक्सट्रिम रूपमा चाहिँ कन्ट्रोल गरेर चाहिँ मासलाई चाहिँ बुलेट्सहरू ऊ हुन थाल्यो, त्यसपछि त अब अनकन्ट्रोलेबल सिचुएसनमै पुग्यो मास भनौँ न।
यस्तो आन्दोलनको जुन इन्टेन्सन नहुँदा पनि यस्तो भएमा चाहिँ यसमा चाहिँ कुनै एक्सटर्नल बडी, कुनै एक्सटर्नल एजेन्सी वा पार्टीको स्वार्थ जोडिएको छ कि यो आन्दोलनमा भन्ने कुराहरू पनि मिडियामा आइरहेको छ। यसमा चाहिँ के छ हजुरको विचार?
मलाई चाहिँ कस्तो लाग्छ, हामी नेपालीको बानी होइन, what ever like comes हामी जहिले पनि जियो पोलिटिक्स अथवा एक्सटर्नल बडिजहरूलाई दोष दिन्छौँ होइन। र यो आन्दोलन पनि मूलत मलाई चाहिँ external bodies of course like जब कुनै म्यासिभ ऊ हुन्छ कुनै एउटा पार्टी त त्यसलाई पर्खेर बसेकै हुन्छ होइन, तर त्यसलाई असाइड राख्दाखेरि पनि यो चाहिँ मान्छेको मेन त फ्रस्ट्रेसन थियो, फ्रस्ट्रेसन चाहिँ आउटब्रस्ट भयो। र जस्ट केही महिना अगाडि मात्र हामीले शिक्षक आन्दोलन देख्यौँ र शिक्षक आन्दोलनमा जति तैनात थिए प्रहरी कर्मचारीहरू त्यति चाहिँ यो आन्दोलनमा चाहिँ नहुनु भनेको गभर्मेन्टको अनप्रिपेयर्डनेस पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को भनेको चाहिँ रिसर्च र उहाँहरू चाहिँ त्यति लाइक युवालाई चाहिँ लाइटली लिएको पनि देखिन्छ। र यसले चाहिँ हाम्रो यो नेसनल सेक्युरिटीका बडीहरू छ नि कति कन्फ्लिक्ट म्यानेजमेन्टको लागि चाहिँ कति कमजोर रहेछन् त भन्ने पनि देखाएको छ।
जुन भिड चाहिँ एउटा डेलिगेट एउटा एकदम इम्पोर्टेन्ट ठाउँ संसद भवनभित्र छिर्यो, त्यसमा चाहिँ गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा गर्न नसकेको हो कि वा यस्तो ठुलो संवेदनशील ठाउँमा एउटा मास छिरिसकेपछि त्यसलाई प्रोटेक्ट गर्नको लागि जुन 20 जना शहीदहरू हुनुभयो, त्यसमा चाहिँ हजुर के सोच छ, यसरी नै गर्नुपर्ने थियो कि वा गभर्मेन्ट यसमा चाहिँ धेरै नै चुक्यो भन्ने विषयमा चाहिँ हजुरको सोच चाहिँ के छ?
हजुर, मलाई त I'm so sad होइन, कति विक सिस्टम बनाएछ हाम्रो देशले चाहिँ विदिन लाइक एउटा लाइक 24 आवर्स भनौँ न, म्याक्समा त ल 48 आवर्स भनौँ, 2 दिन गरेर होइन, 48 आवर्समै सबै देशको प्राइम बडी नै ढाल्न सक्ने गरेर हाम्रो लाइक सिस्टम नै विक हो। म चाहिँ गभर्मेन्टको पनि दोष चाहिँ देख्छु होइन। अनि अर्को चाहिँ अब यो हरेक लाइक फेरि आन्दोलनपछि लाइक यता युवाको साइडबाट पनि हामीले एउटा संयमता चाहिँ गुमाएकै हो होइन। त्यो एकदमै म्यासिभ मास गइसकेपछि त त्यो कन्ट्रोल गर्न नसक्नु उनीहरूको त त्यो सिचुएसन होइन नि त। त्यो त हरेक उहाँहरू चाहिँ ग्रुमअपै त्यसकै लागि हुनुभएको छ भनेदेखि त उहाँहरूको अनप्रिपेयर्डनेस नै देख्छु म चाहिँ। गभर्मेन्टको फेलियरै, स्टेट फेलियरकै सिचुएसन हो जस्तो लाग्छ मलाई। किनभनेदेखि अब हाम्रो एउटा why nation fails भन्ने किताब छ हाम्रो ड्यारेन र जेम्स रबिन्सन्सले चाहिँ त्यो किताबमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा कन्ट्री चाहिँ सक्सिड हुनको लागि चाहिँ इन्क्लुसिभ इन्स्टिट्युसन्स हुनुपर्छ अरे होइन। अनि स्टेट चाहिँ कतिखेर फेल हुन्छ अरे भन्दाखेरि चाहिँ जब चाहिँ पावर चाहिँ सर्टेन बडीको सर्टेन मान्छेले चाहिँ क्याप्चर गर्छ अरे कि फ्यु पिपलले क्याप्चर गर्छ होइन। अनि यो फ्रस्ट्रेसनमा चाहिँ यो जम्मा चाहिँ न कुनै पोलिटिकल पार्टीबाट चाहिँ पेट्रोलको लोभले, खानाको लोभले आएको जमात थिएन होइन। यो एकदमै यति ठुलो जमात थियो कि प्रोभाब्ली उहाँहरूले यति वेमा आउँछ भनेर सोच्नु नै भएन, तर सोचेन भन्ने छुट चाहिँ उहाँहरूसँग हुन्छ जस्तो लाग्दैन मलाई। यसलाई चाहिँ सेन्सिटिभ इस्यु हो यो, र यो कन्ट्रोल गर्न नसक्नु चाहिँ स्टेट चाहिँ त्यतिखेर फेलियर स्टेटमै पुगेको हो जस्तो लाग्छ।
हजुरले चाहिँ गभर्मेन्टले चाहिँ कसरी एक्ट गर्नुपर्ने थियो, जुन एउटा ठुलो अमाउन्टको भिड भन्नुभयो हजुरले, त्यो चाहिँ एउटा देशको सबैभन्दा इम्पोर्टेन्ट ठाउँमा छिरिसकेपछि चाहिँ गभर्मेन्टले कसरी रेस्पोन्सिबिलिटी त्यहाँपछि चाहिँ कसरी एक्ट गरेर त्यसलाई मिनिमाइज गर्नेतिर जानुपर्थ्यो, कसरी गर्न सक्थ्यो जस्तो लाग्छ चाहिँ हजुरलाई?
हजुर, फर्स्टमा चाहिँ अब उनीहरूबिच चाहिँ लाइक समन्वय पनि नभएको हो होइन। अब हामीले इभन लाइक त्यो दिनको इन्टायर लाइक डे सम्झिने हो भने अब प्रहरीहरू त्यसरी भाग्नु पर्यो, भाग्नुपर्ने, प्रहरीको त्यो राइफलै सिज गर्ने त्यस्तो सिचुएसन आउनुभन्दा अगाडि चाहिँ प्रहरीसँग they don't have that right होइन। त्यसरी बुलेट टाउकोमै ताकेको हामीले सोसियल मिडियाहरूमा पनि देख्न सक्छौँ, त्यही लाइभ पनि देख्न सक्ने अवस्था थियो। त्यसपछि गएर चेस्टमै लागेको होइन। त्यसो त्यो चाहिँ अब आर्मीसँग चाहिँ त्यो अथोरिटी हुन्छ, प्रहरीसँग हुँदैन होइन। अनि गभर्मेन्टको चाहिँ एकदमै त्यो नेसनल सेक्युरिटी, अब प्रहरीले गर्न नसकिसकेपछि सशस्त्र आउने, सशस्त्र नभएपछि त्यो आर्मी आउने, त्यो एउटा त्यो समन्वय हुन्छ नि, कोअर्डिनेसन चाहिँ there was something like missing. यो कोअर्डिनेसन भइसकेको भए चाहिँ things would have been better जस्तो लाग्छ मलाई, सेटल डाउन हुन्थ्यो जस्तो लाग्छ सिचुएसन।
जुन यो चाहिँ इन्सिडेन्ट चाहिँ एकदम इन्स्टेन्टली भयो होइन, त्यसमा चाहिँ अब इन्स्टेन्टली भयो, त्यसमा चाहिँ गभर्मेन्टले कोअर्डिनेट पनि गर्न सकेन भन्ने चाहिँ हजुरको त्यसमा त्यो भयो होइन। त्यो डे टूमा चाहिँ के भयो? अब डे टूमा चाहिँ फर्स्ट दिनमा एउटा पिसफुल प्रोटेस्ट एउटा भाइलेन्ट बन्न पुग्यो, 20 जना बालबालिकाहरू मर्नुभयो। त्यसपछि डे टूमा चाहिँ कसरी त्यो प्रोटेस्ट आन्दोलन चाहिँ कसरी एकदम भाइलेन्ट पोलिटिसियनहरूको घर जलाउनेतर्फ त्यो आन्दोलन चाहिँ कसरी डाइभर्ट भयो जस्तो लाग्छ हजुरलाई?
मलाई त्यो डे वानको बेलुका होइन, मलाई कस्तो म चाहिँ एकदमै मेन्टली नै अफेक्टेड थिएँ होइन। अफकोर्स लाइक जेनजीलाई त त्यही दिनै मोस्ट अफलाई त पेरेन्ट्सले घरबाट बाहिर निस्किन दिने अवस्थै थिएन भोलि डे टूको लागि भनौँ न। तर यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि what made me like extremely sad was होइन, I belong to a military family होइन। मेरो बुवा नै त्यो बेलामा स्वयं लाइक सिभिल वारमा एउटा पार्ट हुनुहुन्थ्यो होइन। अनि त्यो बेलामा पनि हाम्रो पेरेन्ट्सको जेनेरेसनले पनि देशमा यही सिस्टमकै लागि लड्नु पर्यो होइन, whether it be from the side of Maoist होस् अथवा मिलिटरीको साइडबाट होइन, कन्ट्रीलाई यही कुरै त थियो नि त्यो बेलामा लडेको पनि। अनि यत्तिका वर्षपछि पनि त्यही सिचुएसनको लागि फेरि हामी त्यही पेरेन्ट्सका बच्चाहरू त हौँ नि, त्यो बेलामा वार लडेका पेरेन्ट्सका बच्चाहरू अहिले चाहिँ यसरी जानुभयो होइन। त्यो जेनजी रेभोल्युसनमा हामी we carry that DNA होइन। त्यो हामी त्यो जाने त्यो कस्तो भयो भन्दाखेरि एउटा स्कुल ड्रेसमा गइरहेको बच्चाहरू होइन, एउटा पेरेन्ट्सको सेन्टिमेन्ट त एकदम एक्सट्रिमली हर्ट भयो होइन। अनि कस्तो सिचुएसनमा थियो भनेदेखि भोलिपल्ट सबैजनासँग एउटा आक्रोश र आवेग बाहेक केही पनि थिएन क्या। त्यो दिन चाहिँ त्यो आन्दोलन चाहिँ जेनजीको मात्र रहेन भोलिपल्ट जस्तो लाग्छ। अब त्यसमा फेरि घुसपैठ हुने, त्यसपछि गएर एउटा समूह हुन्छ जुन समूह चाहिँ मौका छोपेर बसेको हुन्छ होइन, त्यो समूहले गर्ने कुरालाई असाइड राख्यो भनेदेखि चाहिँ मलाई भोलिपल्टको जुन प्रोटेस्ट थियो, जुन भोलिपल्टको जुन त्यो हाम्रो आवेग थियो, त्यो चाहिँ आउट अफ फ्रस्ट्रेसन र हिजो अघिल्लो दिन भएको त्यो जुन राज्यद्वारा किलै भन्छु म त है, त्यो भएको चाहिँ फ्रस्ट्रेसनको रिजल्ट हो जस्तो लाग्छ मलाई।
डे टूमा चाहिँ जुन पुलिस फोर्स, जुन आर्मीहरूको चाहिँ रेस्पोन्सिबिलिटी नै नलिएको वा राइफलहरू दिएको, मान्छेको जुन प्रोटेक्ट गर्नुपर्ने एजेन्सीहरू त्यो जुन सर्वोच्च अदालतले चलायो, एजेन्सीहरूमा चाहिँ प्रोटेक्ट गर्ने कुनै पनि रेस्पोन्सिबिलिटी नलिएको जस्तो देखियो। आफै भागेर वा पुलिसहरू पनि त्यो डे वानको इन्सिडेन्टले नै यस्तो असर पुर्याउन गयो कि पुलिस फोर्स र एपिएफलाई, वा अरू कुनै इन्टेन्सन थियो पुलिस फोर्सको वा आर्मीको यस्तो कम्प्लिटली ब्याकआउट हुनुमा चाहिँ? यस्तो डिफिकल्ट सिचुएसनमा त आर्मी र पुलिसले चाहिँ मिनिमाइज गर्ने, कन्ट्रोल गर्ने गर्नुपर्ने थियो, त्यसमा चाहिँ कम्प्लिट देखिएन नि त। त्यसमा चाहिँ उनीहरूको आर्मी र पुलिसको इन्भल्भमेन्ट राम्रोसँग देखिएन। त्यसमा चाहिँ के छ हजुरको त्यसमा सर?
अब यसलाई पोजिटिभ एङ्गलबाट हेर्ने हो भने अब लेगिस्लेचर पनि सकिसकेको, एक्जिक्युटिभ पनि हालत एकदमै खराब भइसकेको अवस्था, त्यसपछि गएर जुडिसियरी पनि जलिसकेको अवस्था होइन। अब त्यो बेलामा चाहिँ फर्स्टमा चाहिँ त्यो समन्वयको लागि चाहिँ प्रिपेयर्ड नहुनु चाहिँ स्टेट हाम्रो चाहिँ विक सिस्टम देखाइहाल्यो त्यसले। अनि अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ म के देख्छु भन्दाखेरि त्यो बेलामा सायद कोही पनि बाहिर निस्किन सक्ने अवस्थै थिएन र त्यो लेभलमा चाहिँ अब नेसनल सेक्युरिटी काउन्सिलले पनि आर्मीलाई मेसेज नदिनु होइन, त्यसपछि गएर चाहिँ यस्तो सिचुएसनको लागि चाहिँ मेन त कस्तो लाचार रहेछौँ हामी भन्ने चाहिँ देखायो कि। अनि that's so sad होइन, किनभने भर्खरै अब बङ्गलादेशमा त्यस्तो भएको थियो, अरू कन्ट्रीहरूमा पनि भइरहेको थियो होइन। त्यो सिचुएसनमा चाहिँ हाम्रो तिनवटा जुन हाम्रो सेक्युरिटी फोर्स मेजर भनौँ न होइन, पुलिस, आर्मी र एपिएफ, त्यो तिनवटाको चाहिँ कोअर्डिनेसन मेकानिजम चाहिँ फ्लपै भएको देख्छु म चाहिँ। त्यो बाहेक चाहिँ I don't see like अरू रिजन केही हुनसक्छ जस्तो त्यो भोलिपल्टको सिचुएसनलाई लिएर, किनकि पुलिसको त्यो सिचुएसन हुने बित्तिकै एपिएफले ब्याक गर्ने, एपिएफको अफकोर्स लाइक आयो पछि त आर्मीले उ गरिहाल्यो होइन, तर पनि त्यो डेको सर्टेन टाइमसम्मको आवर होइन। तर फेरि यस्तो मासहरू चाहिँ जब आउँछ अनकन्ट्रोलेबलै हुन्छ, नेपालमा मात्र होइन, अरू नेपालकै पनि पहिलाको 46को हेर्ने, 62 63को हेर्ने हो भने पनि यसरी नै भएको चाहिँ फेरि देखिन्छ है।
टेन्डेन्सी।
जुन प्राइम मिनिस्टरले भन्नुभयो, जुन 12 बजे आफूले राजीनामा दिएर उहाँ नै भाग्नुपर्ने अवस्था आयो, उहाँले आर्मीलाई पनि मैले भने तर आर्मीले सुनेन भन्नुभयो। त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट मात्र नभएर हाम्रो सेक्युरिटी काउन्सिल अथवा हाम्रो आर्मी, हाम्रो पुलिस फोर्स नै यसमा पनि केही शङ्का छ वा भन्न चाहिँ त्यसमा चाहिँ हामी कसरी हेर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, म त्यस्तो
एउटा गभर्मेन्ट, एउटा प्राइम मिनिस्टरले नै एउटा यस्तो सिचुएसनमा आउने बेलामा डे टूमा नै यस्तो अरूहरू देशमा 10औँ दिन 15औँ दिन आन्दोलन चलिरहेको हुन्छ, तैपनि आर्मी पुलिसले कोअर्डिनेट गरिरहेको हुन्छ। यस्तो क्रिटिकल सिचुएसनमा एउटा प्राइम मिनिस्टरले चाहिँ आर्मीलाई रिक्वेस्ट गर्ने बेलामा आर्मीले चाहिँ नमान्नु वा आर्मी वा सेक्युरिटी काउन्सिलले नमान्नुमा चाहिँ यसमा चाहिँ गभर्मेन्टको मात्र भूमिका छ जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ फेरि कन्सपिरेसीको एङ्गल भयो होइन। अब यो जेनजी रेभोल्युसन सकेको धेरै दिनपछि चेयरमा बसेर हात बाँधेर होइन अहिले सोच्ने कुरा चाहिँ होइन जस्तो लाग्छ, किनकि त्यो पर्टिकुलर मोमेन्टमा जति बेला लाइक त्यो 24 आवर्सको दौरानमा जे भयो, I don't think like Gen Z आफैले पनि गएर चाहिँ यो सब गर्छु, सबलाई उ गर्छु भनेर चाहिँ यति धेरै सोचेकै थिएन जस्तो लाग्छ मलाई होइन। त्यही हिसाबले चाहिँ प्रधानमन्त्रीले लास्ट आवरसम्म चाहिँ उहाँहरूले पावर हातमा लिन खोज्नु कतै गल्ती भयो कि जस्तो चाहिँ लाग्छ।
जस्तो जेन्जीले नै आन्दोलन गरेको हो भने चाहिँ जुन बिजनेस हाउसेस, टप लिडर्स वा टप बिजनेस हाउसलाई टार्गेट गरियो, त्यसमा चाहिँ हाम्रो सोसाइटी कतातिर गइरहेछ? कोही मान्छे मिहिनेत गरेर माथि पुग्ने बित्तिकै उसलाई टार्गेट गरिने वा बिजनेस हाउसलाई टार्गेट गरिने, टप बिजनेस हाउसलाई जलाइदिने, त्यसमा चाहिँ हाम्रो सोसाइटीको माइन्डसेट चाहिँ के छ? कोही मिहिनेत गरेर अगाडि बढ्नु नै हुँदैन कि भन्ने चाहिँ यसमा चाहिँ के छ हजुरको?
हो, एकदम राइट क्वेसन गर्नुभयो होइन। फर्स्टमा चाहिँ मैले पनि त्यही एङ्गलबाट यसले चाहिँ हाम्रो लाइक सोसाइटीमा हामी मान्छेहरूमा चाहिँ एकदम त्यो जेलसीको टेन्डेन्सी पनि देखियो होइन। किनभने त्यसरी ट्र्याक गरी गरी हरेकको घर कहाँ कहाँ छ, के के छ भन्ने कुरा त Gen Z were never aware about this जस्तो लाग्छ मलाई। तर अर्को एङ्गलबाट हेर्ने हो भने जति पनि बिजनेस हाउसहरू टार्गेटेड भएका छन् ती चाहिँ कुनै न कुनै लाइक पोलिटिकल बिलिफ सिस्टममा आबद्ध भएका बिजनेस हाउसहरूलाई टार्गेट गरिएको छ। तर त्यो भन्दैमा कुनै पोलिटिकल बिलिफै हुनु हुँदैन, पोलिटिकल आइडियोलोजी नै हुनु हुँदैन भन्यो भने त फेरि हामी मल्टी पार्टी डेमोक्रेटिक नेसनमा बसेको त फेरि केही पनि काम भएन भन्ने बित्तिकै पोलिटिकल लिट्रेसीको पनि अलिकति अभाव चाहिँ देखेँ मैले। र तपाईँले भने जस्तै एकदमै सहमत, हाम्रो आरिसे प्रवृत्ति पनि यसले छताछुल्ल गरेको छ।
जस्तै मल्टिनेसनल अर्गनाइजेसन जस्तै हिल्टन, युलेन्सहरूमा चाहिँ एउटा शेरबहादुर देउवा वा आरजे देउवाको ट्याग लगाएर डिस्ट्रक्सन गरायो।
हो हो
यसमा चाहिँ इन्टरनेसनल कम्युनिटी, इन्टरनेसनल बिजनेस कम्युनिटीमा चाहिँ यसले चाहिँ के मेसेज दिन्छ होला? नेपालमा चाहिँ यस्तो क्रिटिकल सिचुएसनमा आउने बेलामा सेक्युरिटी काउन्सिल वा सेक्युरिटी एजेन्सीहरू चाहिँ कम्प्लिटली हुँदै हुँदैन, छँदै छैन भन्ने एउटा इमेज भयो।
हो।
अनि अर्को चाहिँ यस्तो इन्स्टिट्युसनहरू नेपालमा चाहिँ खोल्नुपर्छ पर्दैन भन्नेमा चाहिँ इन्टरनेसनल कम्युनिटीमा चाहिँ के मेसेज जान्छ होला यो प्रोटेस्टले चाहिँ?
एउटा चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ अलिकति हर्डलै क्रिएट गर्छ जस्तो लाग्छ मलाई, एकदमै अनेस्ट वेमा सोच्ने हो भने, किनभने यसले त रिस्क त देखायो नि त। 62-63को रेभोल्युसन पछि अहिले आइपुग्दा भर्खर कन्ट्री एउटा स्टेबिलिटीको एङ्गलतर्फ जाँदै गर्दाखेरि चाहिँ यो आउनु भनेको त एकदमै रिस्क नै देखायो जस्तो लाग्छ। तर अर्को एङ्गलबाट हेर्ने हो भने प्रोभाब्ली लाइक अझ राम्रो लाइक सिस्टम पो हामीले क्रिएट गर्छौँ कि भन्ने एउटा आशा हुन्छ नि। नेपालमा चाहिँ करप्सन हुन्छ, त्यहाँ चाहिँ कम्पनी खोल्ने कति ठाउँमा घुस खुवाउनु पर्छ भन्ने खालको, अथवा त्यहाँ त पोलिटिकल्ली एकदमै करप्टेड लिडर छन्, त्यो यस्तो कन्ट्रीमा चाहिँ इन्भेस्ट नगरौँ भन्ने खालको उहाँहरूको माइन्डसेट थियो भने प्रोभाब्ली अब चाहिँ नेपालको जेनजी चाहिँ अवेर छन् है। अब नेपालको चाहिँ इभन लाइक फेरि तर तपाईँले हेर्नुभयो भने टुरिस्ट बसमा त्यो कति राम्रो मेसेज उहाँहरूले टुरिस्ट बसलाई केही अफेक्ट नगरिकन पठाउनु, अनि त्यो मात्र नभइकन एउटा फरेनरको पनि भ्लग एकदम भाइरल भइरहेको थियो होइन, त्यो एङ्गलबाट। अनि त्यो मात्र नभइकन प्रोभाब्ली लाइक यदि हामीले यसपछिको होपफुल लाइक वे देखाउन सक्यौँ भने चाहिँ अझ धेरै इन्भेस्टमेन्टको बाटोहरू चाहिँ खुल्छ कि, because hope भन्ने कुरा चाहिँ एकदमै पावरफुल कुरा हो र त्यो चाहिँ हामीले अहिले नै हार्नु हुँदैन जस्तो लाग्छ।
जस्तै स्मुथ ट्रान्जिसन जुन चाहिँ 2084मा इलेक्सन आउँदै थियो, त्यसबाट सिस्टमिक रिफर्महरू हुने ठिक हो कि यो म्यासिभ डिस्ट्रक्सन भयो, यसमा चाहिँ स्मुथ ट्रान्जिसन भएन भन्नेमा चाहिँ यसमा चाहिँ के छ हजुरको सोच?
यसलाई चाहिँ मैले पोस्ट जेनजीले के सोच्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ कि पोस्ट त्यो 2 डेज पछि चाहिँ के सोचियो भन्ने कुरा होइन। 84मा इलेक्सन आउँदै थियो, तर यो चाहिँ के भन्दा डे वानको अग्रेसनको रिजल्ट थियो नि त। डे टू जेनजी जति बेलामा चाहिँ माइती घर गयो अथवा बिआइसिसी पुग्यो, त्यति बेलामा त reasoning was never to attack BICC or never like prime minister बन्छु भनेर त गएको होइन। उसले त अब के हो भन्दाखेरि जस्ट उसले संविधानले दिएको आर्टिकल 17 अभिव्यक्ति स्वतन्त्रताको हकको प्रयोग मात्र गरे हो होइन। अब यसलाई चाहिँ गभर्मेन्टले पनि संवादको सुरुवातको रूपमा हेर्नुपर्ने थियो होइन, किनभने उहाँहरू त जस्ट सत्ता ढाल्छु भन्दा पनि कसैको लाइक लिमिटेड मान्छेको हातमा भएको सत्तालाई चाहिँ साझा सत्ता बनाउँछु भनेर जानुभएको हो नि त। म प्राइम मिनिस्टर बनाउँछु, चेन्ज गर्छु भनेर त जानुभएको थिएन। र यसले के पनि देखायो भन्दाखेरि एज अ लयर म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ अब चाहिँ जेनजीहरूलाई चाहिँ हामीले अरू रेबल गर्ने चाहिँ वेहरू पनि सिकाउनु जरुरी छ जस्तो लाग्छ। कसरी सिस्टममै बसेर चाहिँ हामीले हेलो सरकारलाई कसरी अवेर गराउने होइन, करप्सनको अगेन्स्टमा उ गर्नको लागि कसरी सिआइएको इफेक्टिभनेसमा काम गर्ने, कसरी हाम्रै सबैभन्दा नजिक रहेको वडा कार्यालयमा कसरी खबरदारीको औँला उठाउने, ती कुराहरू, पेटिसनको कुराहरू त्यो चाहिँ अलिकति थाहा नभइरहेको सिचुएसनमा चाहिँ त्यो अवेरनेस चाहिँ अलिक नभएको हो। र यसलाई चाहिँ पोलिटिकल्ली अवेर गराउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। प्रोभाब्ली अहिले जेनजी साथीहरूले धेरै अवेर पनि भइसक्नु भयो, कानुनले कति धेरै बाँध्या रहेछ भन्ने कुरा होइन।
ड्यामेज र डिस्ट्रक्सन चाहिँ भयो दुई दिनमा, त्यसको रेस्पोन्सिबिलिटी चाहिँ कसले लिने? अहिले मिडियाहरूमा चाहिँ एउटा टिमले चाहिँ गभर्मेन्टलाई दोष लगाइरहेछ, अर्को टिमले चाहिँ जेनजीलाई, गभर्मेन्टको टिमबाट चाहिँ जेनजीले गर्दा यस्तो भयो भन्ने चाहिँ जुन एउटा डिबेट चलिरहेछ, यसको चाहिँ रेस्पोन्सिबिलिटी कसले लिने? यो प्रोटेस्ट जुन भाइलेन्ट एक्टिभिटिज भयो, जुन ड्यामेज डिस्ट्रक्सन भयो, एउटा न एउटाले लिनु पऱ्यो भन्ने चाहिँ यसको रेस्पोन्सिबिलिटी चाहिँ कसले लिनुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
दुवैले लिनुपर्छ र यसको रिजल्ट पनि देखि नै रहेको छ होइन। कस्तो भन्दाखेरि फर्स्टमा त जेनजीले पनि आवेग गुमाएकै हो, किनकि त्यो एज ग्रुपमा डिफ्रेन्ट माइन्डसेट भएको डिफ्रेन्ट काइन्ड अफ पिपल र सिचुएसन के भयो, आउट अफ कन्ट्रोल भयो, आउट अफ कन्ट्रोलमा सरकारको पक्षबाट पनि आयो होइन अट्याकहरू, त्यसको लाइक आउटकम के भन्छ, Newton's third law of motion ऊ भयो नि त होइन, त्यो के अरे रियाक्सन आउँदै गयो। र के हुन्छ भन्दाखेरि यस्तो सिचुएसनमा चाहिँ सरकारले पनि आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा गर्नुपर्छ। तर मलाई सबभन्दा स्याड लागेको पार्ट चाहिँ अझै पनि बिग पोलिटिकल लिडर्सहरूबाट चाहिँ संवेदनाका शब्दहरू पनि राम्रोसँग आइसकेको अवस्था छैन होइन। अनि प्लस उहाँहरू एउटा राज्यले पनि के के हो त अबको उहाँहरूको फ्यामिलीलाई के गर्ने हो, प्लस घाइते हुनुहुन्छ, अझै कति रिकभर हुँदै हुनुहुन्छ, उहाँहरूलाई के गर्ने हो भनेर अझै प्लानिङ ल्याउनुपर्छ भनेदेखि अब रेभोल्युसन गर्दा पनि युवाले संयमित कसरी हुने, बरु सिस्टमभित्रै बसेर विद्रोह कसरी गर्ने भनेर चाहिँ दुइटै एङ्गलबाट चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
जेनजीको तर्फबाट चाहिँ एउटा आइरहेको छ चाहिँ चेन्ज पनि हामीले लिएर आयौँ, हामी रेभोल्युसन पनि लिएर आयौँ, तर डिस्ट्रक्सन चाहिँ गरे होइन, हामीले सबै राम्रो काम चाहिँ हामीले गरेको हो, नराम्रो काम चाहिँ सरकारले गरेको हो भन्नेमा चाहिँ हजुर के ओपिनियन छ त्यसमा चाहिँ?
त्यसरी कम्प्लिटली सरकारलाई मात्र दोष दिन मिल्दैन, किनकि त्यो उमेर समूहमा त हरेक प्रवृत्तिका मान्छेहरू हुन्छन् होइन। होला कुनै एक्सटर्नल पार्टीको इन्फ्लुएन्सले गरे पनि एउटा हामीले जेनजी भनेर टर्मिनोलोजिकल नियम दिइसकेपछि त त्यो 13 वर्षभन्दा माथि 28 वर्षभन्दा मुनिका व्यक्तिहरूले गरेका ती नराम्रा क्रियाकलाप पनि त रङलाई त रङ भन्न सक्नु पर्यो नि त। हुनसक्ला जेनजी ग्रुपले गरे होइन होला, अथवा जसले यो हुन त लिडरलेस मुभमेन्ट हो यो, कसैलाई दोष दिन मिलेन, तर पनि जसले लाइक अब एउटा कोअर्डिनेट गरिरहनु भएको थियो उहाँहरूले नगर्नु भन्नुभयो होला, तर ती गरेका व्यक्तिहरूलाई चाहिँ कम्प्लिटली हामीले गर्दै गरेका होइनौँ भनेर चाहिँ जेनजी ग्रुप पनि पछाडि हट्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि हामीले यसबाट सिक्नुपर्नेछ, संयमित हुन चाहिँ सिक्नु नै पर्नेछ।
जेनजी आन्दोलन भएको नि एक महिना भयो, त्यसपछि चाहिँ के के भयो? जेनजीले मागेका कुराहरू सम्बोधन भयो कि हजुर चाहिँ कतिको सन्तुष्ट हुन्छ त्यो आन्दोलन र मागहरूप्रति चाहिँ सरकारको अहिलेको एक्सनहरूमा चाहिँ हजुर?
अब मैले चाहिँ कसरी लिएँ एउटा युवा नीतिमा काम गर्ने मान्छे होइन, कानुनको मान्छेको रूपमा भन्दाखेरि यसले चाहिँ जेनजीलाई चाहिँ बुझायो के देशका एडमिनिस्ट्रेटिभ स्ट्रक्चर के रहेछ त होइन। किनकि हिजोको दिनसम्म वर्ल्डका लाइक डेभलप्ड नेसनमा फर इक्जाम्पल युएसमा चाहिँ ट्रम्प र बाइडेनको प्रेसिडेन्सियल इलेक्सन हुँदै गर्दा त्यो चाहिँ थाहा हुने, तर आफ्नै वडाध्यक्ष को हो भन्ने थाहा नहुने जेनेरेसन, हामी जेनेरेसन जेड होइन। हामीलाई चाहिँ देशको संरचनाहरू कस्तो छ, कानुनले कतिसम्म बाँध्दो रहेछ भन्ने कुरा चाहिँ समीक्षा गर्न सिकायो होइन, एउटा त्यो जस्तो लाग्छ। किनकि यो दुई दिनमा हामी यसरी डिस्कर्डको प्लेटफर्मबाट पुरै ध्यान दिएर अब को प्रधानमन्त्री बन्छ भने यो हिजोसम्म मिलेनियलको मात्र कुरा थियो नि त होइन। जेनेरेसन जेडले चाहिँ यसरी राजनीतिक कुराहरूमा चाहिँ चेत हुन सिकायो, समीक्षा गर्न सिकायो। अर्को चाहिँ हामीले चाहिँ हामी बोल्यौँ, हामीलाई सुन्ने बानीको पनि विकास गर्नुपर्छ भन्ने कुरा सिकायो होइन। त्यसपछि गएर हामीले चाहिँ कहाँसम्म चाहिँ गर्नुपर्छ, आज चाहिँ अब नीतिका कुराहरूमा चाहिँ जेनेरेसन जेड सुनिने भयो। त्यो मात्र नभइकन भर्खरै हामीले दसैँ तिहार चलिरहेछ होइन, दसैँ भर्खर सकियो, तिहार आउँदैछ। अहिले गाउँ गाउँमा जाँदाखेरि साथीहरू के भन्नुहुन्छ, जेनजी साथीहरूको चाहिँ ओपिनियन सुनिन थालेको छ होइन। जस्तै के भयो साँच्ची भन भन त तेरो कुरा के छ भने हिजोसम्म हामी सुनिँदैन थियौँ नि त होइन। त्यो चाहिँ मलाई लाइक पोस्ट प्रोटेस्ट इफेक्ट हो जस्तो लाग्छ।
जस्तै हाम्रो चाहिँ इन्फ्लुएन्स चाहिँ वेस्टर्न कन्ट्रिजहरूमा हामीले जेनजी अथवा हामी सबै नेपालीहरूको चाहिँ इन्फ्लुएन्स चाहिँ हामीले चाहिँ सिङ्गापुर बनाउनु छ, अमेरिका बनाउनु छ भन्ने चाहिँ जुन माइन्डसेट छ, त्यसमा चाहिँ हामीले अहिलेसम्म चाहिँ यो नहुनेको कारण चाहिँ तिनवटा नेताले गर्दा हो भन्ने चाहिँ जुन एउटा सेन्टिमेन्ट छ, त्यसले चाहिँ अब नयाँ मान्छे आएर पनि विकास गर्न त्यति सजिलो छैन, सिङ्गापुर बनाउन त्यति सजिलो छैन भन्ने भयो भने झन् इन्स्टेबिलिटीतिर गइरहेको हो कि देश भन्ने एउटा ओपिनियन छ, त्यसमा चाहिँ हजुर के छ?
छैन छैन। होइन, देशको बिल्डिङ्सहरू डेस्ट्रोयड भएको, हाम्रो संविधान त जीवित छ नि त होइन।
जस्तै अहिले चाहिँ अब एक महिना भइसक्यो खासै काम गर्न सकेको छैन, काम त इन्स्टेन्टली हुनुपर्ने हो, यो मान्छेले तिनवटा मान्छेले गर्दा मात्र काम रोकिरहेको थियो, अर्को मान्छे आउने बित्तिकै त यो सब भ्रष्टाचारको मुद्दाहरू एक दिनमै आउँछन्, सबै विकास त देश सिङ्गापुर त एक महिनामा हुन्छ भन्ने जुन एउटा सेन्टिमेन्ट छ, त्यसमा चाहिँ झनै यसले गर्दा झनै इन्स्टेबिलिटीतिर जाने हो कि देश।
अब जस्तै अहिले डिजास्टरको त्यो रेस्पोन्स छ नि, त्यो पनि हाम्रो एकदम पोजिटिभ एङ्गल हो नि। योभन्दा अगाडिको चोटि भएको थिएन, भर्खरैको यो एकदमै पहिरो गइरहेको बाटो घाटो चाहिँ एकदमै बिग्रिन सक्छ, पानी एकदमै पर्छ भनेर जुन वेमा चाहिँ डिजास्टर रेस्पोन्स गरियो नि हाम्रो अहिलेको गभर्मेन्टबाट, त्यो त एकदम राम्रो गुड मेसेज हो। अनि अर्को चाहिँ के भन्दाखेरि यति राम्रो मान्छेहरू प्रोभाब्ली गुड पोजिसनमा त सायद यो रेभोल्युसन नभएको भए पुग्नु पनि हुन्थेन होला होइन। राइट क्यान्डिडेटहरू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले जो जो हुनुहुन्छ। र हामीले चाहिँ ओभरनाइट चेन्ज हुँदैन, चेन्ज टेक्स टाइम भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ। र यो गभर्मेन्टको मेजर काम भनेको इलेक्सन गराउनु हो, त्यो गराउन सकेन भने बल्ल हामीले भन्ने हो कि यो गभर्मेन्टले गरेन भनेर। र अन्तरिम सरकार यो सर्टेन लाइक टाइमको लागि भएको गभर्मेन्टको त त्यत्रो ठुलो रोल पनि हुँदैन, सबै चिज रातारात फाइलै खोलेर सबै चिज गर्न सक्ने चाहिँ हुँदैन। तर हेरौँ उहाँहरूको इलेक्सन फागुन 21 मिति जुन तोक्नु भएको छ त्यसमा उहाँहरूले त्यो गर्नु भएन भने चाहिँ बल्ल भएन भन्ने हुन्छ जस्तो लाग्छ।
जस्तै हामीले चाहिँ देशको नेताहरूलाई दोष दिएर हामी नै आफूले गर्नुपर्ने, हामीले सिटिजनले गर्नुपर्ने काममा ठगी गरिरहेछौँ कि हामी नै कमी छ कि भन्नेमा चाहिँ के छ तपाईँको विचार?
हो नि, हरेक देशले आफ्नो औकात अनुसारको नेता पाउँछ अरे होइन। सो नेतालाई क्वेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ऐनामा चाहिँ आफ्नो अनुहार हेर्नु जरुरी छ होइन। प्रोभाब्ली लाइक यो यसमा चाहिँ के पनि देखियो भन्दाखेरि चाहिँ अब हामीले जब लाइक सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो जुन त्यो संविधान अनुसार हेर्ने हो भने त हामीले 275 जना मध्ये कोही एकजनालाई छान्नु पर्थ्यो नि त। त्यो 275 जनाको अनुहार सरसर्ती सम्झिँदा एकजना मान्छे पनि हामीले प्रधानमन्त्री बन्नको लागि लायक बनाएनछौँ, किनकि हामीले कसैको इमेज सम्झिन सकेनौँ नि त त्यो टाइममा। भनेपछि त हामीले कस्तो मान्छे त्यहाँ पठायौँ भन्ने कुरा चाहिँ it's a questionable कुरा हामी सबैको लागि जस्तो चाहिँ मलाई लाग्छ। अनि मेन कुरा हामीले यसको लाइक भोटर्स आइडी कार्ड बनाउनु पर्छ, किनकि सबै मेन पावर त अब छ नि त। हामीले इलेक्सनमा भोट हालेर चाहिँ चेन्ज, रियल चेन्ज जो चाहिँ अलिकति स्टेबल लाइक प्राइम मिनिस्टर बनाउनको लागि, स्टेबल पार्लियामेन्टेरियन्स जो हामीले चाहेका हौँ उहाँहरू बनाउनको लागि चाहिँ अब हाम्रै भोटर्स आइडी कार्ड नभएको साथीहरू हुनुहुन्छ होला जेनजी भनेको होइन, त्यो पनि हामीलाई चाहिँ अवेर गराएको छ जस्तो लाग्छ।
यो इलेक्सन हुने कि नहुने भन्नेमा नै अझै कन्फ्युजन छ। यो ठुल्ठुलो पोलिटिकल पार्टीहरूले चाहिँ यो इलेक्सन फेयर छैन, कन्स्टिट्युसनल छैन, पार्लियामेन्टलाई डिजल्भ गर्नु कन्स्टिट्युसनल छैन भन्नुभएको छ, त्यसमा अगेन्स्ट जानुभएको छ। त्यो सुप्रिम कोर्टले त्यसलाई रिभर्ट गरिदियो भने इलेक्सन नहुने पनि पोसिबिलिटी छ, त्यसमा चाहिँ हजुर कसरी हेर्न सक्नुहुन्छ?
हो, यो त अजम्सन्सको क्वेसन आयो होइन, तर होपफुल हौ न इलेक्सन हुन्छ भनेर अहिले मैले चाहिँ त्यति भन्न चाहेँ। होपफुल छु म चाहिँ, इलेक्सन हुन्छ फागुन 21मै सकेसम्म होस् भन्ने नै छ, किनभने कन्ट्रीलाई स्टेबल बनाउनु पर्ने छ।
अब चाहिँ मेजर टाइमलाइन चाहिँ के हुनसक्छ? अब जेनजीले चाहेको मागहरू सम्बोधन हुनको लागि चाहिँ इलेक्सन एउटा हुनसक्छ, त्यस्तै अरू टाइमलाइन, अरू अब आउने इम्पोर्टेन्ट डेटहरू वा इम्पोर्टेन्ट कुराहरू चाहिँ के के भयो भने चाहिँ चेन्ज साँच्चैकै देशमा चेन्ज आउँछ जस्तो लाग्छ हजुरलाई?
फर्स्टमा नागरिकता छैन भने नागरिकता बनाउनुहोस्, त्यसपछि भोटर्स आइडी कार्ड बनाउनुहोस् होइन, त्यसपछि गएर त्यो मात्र होइन मतदान गर्नुहोस्। सबैभन्दा बेस्ट हामीले पाएको पोलिटिकल राइट हो नि त त्यो। खासमा चेन्ज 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 भनेको उहाँहरू त गएर कसैले टिका लगाएर सेरेमोनियल पोजिसन पाउनु भएको त होइन। भनेपछि मलाई जेन्जीले गर्न सक्ने भनेको एउटा भनेको इलेक्सनको पार्ट हुनु हो जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ एकचोटि कन्स्टिट्युसन अध्ययन गर्नुहोस् होइन, कसरी बनाउन मिल्छ, किनकि अहिलेकै कन्स्टिट्युसनको बेसलाइन हेर्ने हो भने त हामीलाई त 2/3 मेजोरिटी चाहिन्छ अमेन्डमेन्टको लागि होइन। त्यो अमेन्डमेन्ट गर्नको लागि त हजुरहरूले राइट क्यान्डिडेट त्यहाँ पठाउनु पऱ्यो नि त। हजुरहरूले अहिले के के भन्दै हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित, यो चाहियो त्यो चाहियो, जे जे छ हजुरहरूको माग, त्यसको लागि सम्बोधन गर्नको लागि चाहिँ कसरी हुन्छ, कन्स्टिट्युसनले नै ग्यारेन्टिड गरेको चाहिँ वेहरू छान्नुपर्छ जस्तो लाग्छ मलाई जेन्जीले चाहिँ।
हामीले चाहिँ यो अब इलेक्सनमा चाहिँ के एक्सपेक्ट गर्न सकिन्छ? जस्तै अब सोसियल मिडियामा देखिरहेको हुन्छ यो तिनवटा ठुल्ठुलो पार्टीहरूलाई चाहिँ हामीले कम्प्लिटली ब्याकआउट गराएर नयाँ मान्छे आउनुपर्छ भन्ने छ। त्यसमा चाहिँ यो पोलिटिकल सिस्टमको, पोलिटिकल पार्टिजको आइडियोलोजी नै खराब हो कि यसको लिडरसिप खराब हो र यसको लिडरसिप चेन्ज भयो भने, पार्टी रिफर्म गऱ्यो भने त्यो पार्टीको आइडियोलोजी ठिक छ भनेर हामीले भोट हाल्ने कि कसरी, कि कम्प्लिटली नयाँ मान्छे चाहिएको कि हामीलाई, वा यही आइडियोलोजी भएको पोलिटिकल सिस्टममा चेन्ज नेपाली कङ्ग्रेस वा चेन्ज नेकपा एमाले चाहिएको हो? त्यसमा चाहिँ हजुर के छ ओपिनियन त्यसमा?
यत्रो वर्ष लाइक फाइट गरेर होइन, अटोक्रेटिक रुलरहरूबाट जब हामीले कन्ट्रीमा डेमोक्रेसी इस्ट्याब्लिस नै गरिसक्यौँ होइन, कन्स्टिट्युसन बन्दै गर्दाखेरि एउटा जमातले त संविधान मान्दिनँ भनेर आगलागी पनि गरेको। तर मलाई अब चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल पार्टी चाहिन्छ कि डेमोक्रेटिक नेसनमा हामी पार्टीलेस सिस्टम त इमेजिनै गर्न सक्दैनौँ। तर म चाहिँ के भन्छु भन्दाखेरि ती पोलिटिकल पार्टीभित्रका जेन्जी साथीहरूलाई चाहिँ तपाईँको पोलिटिकल पार्टीभित्र पनि तपाईँहरू विद्रोह गर्नुहोस् होइन, त्यहाँ स्पेस छोड्नुहोस्। अब यङ्स्टरहरूलाई चाहिँ आउनको लागि स्पेस छोडिदिनुहोस् र ती पोलिटिकल पार्टीले पनि सुध्रिनुहोस् भन्न चाहन्छु।
हामीले जेन्जी आउनुपर्छ लिडरसिपमा भनेछौँ। जेन्जीमा हामीसँग त्यो एक्सपिरियन्स जुन नेसनलाई लिड गर्नुपर्ने त्यो छ कि छैन हामीसँग, वा जुन चाहिँ हाम्रो ठुलो नेतालाई दोष मात्रै दियौँ तर उहाँहरूले चाहिँ राम्रैतिर लानु भइरहेको थियो कि उहाँको एक्सपिरियन्स जुन ठुल्ठुलो रेभोल्युसनहरूबाट आउनुभयो उहाँ होइन, एउटा जस्तै ठुल्ठुलो नेता ठुलो चेन्ज लिएर आउनुभयो, त्यो चाहिँ हामी जेन्जीमा चाहिँ एक्कासी आएर चाहिँ त्यो एक्सपिरियन्स हुन्छ कि हुँदैन जस्तो लाग्छ?
जेन्जी नै आउनुपर्छ भन्ने चाहिँ छैन, तर जेन्जी भने त फेरि कहाँ एज ग्रुप भयो होइन, माइन्ड सेट हो नि त, जेनेरेसन जेड माइन्ड सेट हुन त हामीले कहाँ जेन्जीले जेन्जी प्रधानमन्त्री बनाएको पनि त होइन नि त अहिलेको सिचुएसन हेर्ने हो भने। तर जेन्जी माइन्ड सेटलाई चाहिँ बुझ्न सक्ने, अबको सिचुएसनलाई बुझ्न सक्ने मान्छे आउनुपर्छ। र त्यो हुन्छ नि पैसाको बेसिसमा भन्दा अथवा पावरको बेसिसमा जुन हामीले सुन्दै आएका छौँ त्योभन्दा पनि राइट क्यान्डिडेटलाई चाहिँ त्यो पोजिसन, त्यो टिकेटिङ पाउनको लागि चाहिँ त्यहाँभित्रको साथीहरूले पनि विद्रोह गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि जेन्जीले पनि म फाइट गर्छु त म भन्दा पनि अब कसरी हुन्छ सङ्गठित रूपमा आउने भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ जस्तो लाग्छ।
यो न्यू एज लिडरहरू बालेन शाह, हर्क साम्पाङ जस्तोको राइजमा चाहिँ हजुरको के छ ओपिनियन? के राम्रो मान्छेहरू हुनुहुने हो, उहाँलाई जिताउँदाखेरि देश राम्रो हुने हो कि अरू ओपिनियन छ त्यसमा चाहिँ हजुरको?
इन्ट्रेस्टिङ है। प्लेटोले एउटा the Republic भन्ने किताब छ कि त्यहाँ उहाँले चाहिँ साइकल अफ डेमोक्रेसीको कुरा गर्नुहुन्छ है। मैले एक्ज्याक्टली कोट गर्छु कि गर्दिनँ, तर त्यहाँ चाहिँ कसरी चाहिँ लाइक डेमोक्रेसी हुन्छ भन्ने कुरा कि एउटा अटोक्रेटिक गभर्मेन्ट हुन्छ, एकदमै अथोरिटेरियन, त्यसपछि त्योबाट मान्छे एकदमै फ्रस्ट्रेट हुन्छ अरे क्या, त्यसपछि पपुलिस्ट लिडरहरूको राइज हुन्छ अरे होइन, त्यसपछि गए होइन, त्यसपछि डेमोक्रेसी आउँछ, अनि डेमोक्रेसीमा पनि मान्छेहरू चाहिँ ओहो यिनीहरू त भत्ताभुङ्ग पाऱ्यो भनेपछि हिरोइक फिगर खोज्न थाल्छ अरे मान्छेहरूले होइन, अनि पपुलिस्ट लिडरहरूको राइज हुन्छ अरे होइन, अनि त्यसपछि फेरि हामी एनआरकीमै जान्छौँ अरे कि एउटा त्यो साइकल अफ डेमोक्रेसीको कुरा गर्नुहुन्छ हाम्रो प्लेटोले रिपब्लिक भन्ने किताबमा होइन। अनि मलाई चाहिँ कहिले काहीँ हेर्छु कि लाइक नेपालमा चाहिँ राजा राज शासन भनौँ न, राणा एनार्किजम होइन, त्यसपछि गएर लड्दै लड्दै फेरि हामी कहाँ आइपुग्यौँ, डेमोक्रेसीमा आइपुग्यौँ, डेमोक्रेसी पछि फेरि हिरोइक फिगरहरू पनि यसो राइज भएको, बालेन, रवि लामिछाने होइन, हाम्रो त्यसरी लाइक हिरोइक लिडरहरू खोज्दै फेरि फेरि एउटा फेरि राजावादी राजा चाहियो भन्दै आइरहेको छ। यो साइकल अफ डेमोक्रेसी हो। तर लाइक अफकोर्स उहाँहरू प्रोसेस गर्ने फेजमै हुनुहुन्छ। हर्कजीले धरानमा गर्नुभएको काम अथवा गोपी हमालजीले गर्नुभएको काम, बालेनजीले गर्नुभएको काम लाई जनताले इभ्यालुएट गर्दै हुनुहुन्छ। उहाँहरू जस्तो मान्छेहरू आउनुपर्छ। प्लस उहाँहरू not just them, अरूको लागि पनि चाहिँ यो प्लेटफर्म चाहिँ, यो मैदान चाहिँ ओपन हुनुपर्छ जस्तो लाग्छ।
जस्तै देशमा चाहिँ डेमोक्रेसी भन्दै गयौँ, तर चाइना, सिङ्गापुर जस्तो देशको विकासमा चाहिँ अटोक्रेटिक सिस्टममा चाहिँ धेरै विकास भएको देखियो अहिले न्यु एजमा चाहिँ। त्यसमा चाहिँ अटोक्रेटिक सिस्टम नेपाल अटोक्रेसीतिर जाने वा एउटा सिङ्गल पार्टी वा सिङ्गलले चाहिँ मोनोपोली जसरी लामो समयसम्म रुल गर्ने, त्यसमा चाहिँ सिङ्गापुर र चाइना हेर्ने भने चाहिँ म्यासिभ विकास भएको देखियो। त्यसमा चाहिँ नेपालले चाहिँ त्यस्तै गर्यो भने चाहिँ के हुनसक्छ होला?
नेपाल त कस्तो भइसक्यो भन्दाखेरि अब
जस्तै महेन्द्रको पालामा नै विकास धेरै भएको भन्ने एउटा सेन्टिमेन्ट छ। त्यसरी नै एउटा सिङ्गल मान्छेले ओपिनियन नदिएर, अरू अप्सन नदिएर एउटा सिङ्गल पार्टीले लङ टर्म रुल गर्यो भने त्यसमा चाहिँ विकास भएको वर्ल्ड वाइड कन्टेक्समा सिङ्गापुर र चाइनामा हेऱ्यो भने चाहिँ त्यस्तो देखिन्छ। त्यसमा चाहिँ के छ हजुरको ओपिनियन?
फ्यु डेज सेनाले गभर्मेन्ट के अरे, फ्यु डेज सेनाले देश चलाउँदै भनौँ न, जसरी चाहिँ हामीले सबैलाई लियो नि, त्यति चाहिँ थाहा भइसक्यो नि हामीलाई फ्रिडम कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। यसकै लागि यत्तिका वर्ष फाइट गरेको कुरा चाहिँ यति सजिलै गुमाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। र no political system is perfect in itself, सबैको गुड साइड्स ब्याड साइड्स हुन्छ। र यो एउटा संविधान बनाउनै अलमोस्ट 12-13 खर्ब खर्च भइसकेको छ यो एउटा सिस्टम बनाउनको लागि भनेपछि त किन हामी फेरि ब्याक हुने? यसैलाई सुधारेर चाहिँ यसको राम्रो पक्षहरूलाई चाहिँ इम्प्रोभाइज गर्न सकियो नि त। कन्स्टिट्युसनमा त अलरेडी अमेन्डमेन्टको प्रोसेसहरू छ, सिस्टमलाई कस्तो बनाउने, खबरदारी कसरी गर्ने। अनि मेन कुरा त हामीलाई त लाइक एउटा राम्रो समाज, राम्रो देश त कल्पना गरेको हो नि, एउटा करप्सन नहोस् भन्ने कुरा चाहिँ हामी चाहिँ यता यतातिर पुरै लाइक अब कहाँ एनार्किजममै जाऊँ भनेर पछाडि पछाडि हट्न थाल्यौँ भने त हाम्रो त मेन एजेन्डा त करप्सन नहुनु हो नि त। त्यो एनार्किस्ट कन्ट्रीमा अथवा सबै लाइक एउटै पोलिटिकल पार्टीले लिड गर्दैमा मात्र करप्सन स्टप हुन्छ भन्ने त छैन नि त। त्यही भएर चाहिँ मलाई यही सिस्टमलाई चाहिँ कसरी बदल्ने, यही सिस्टमको अन्डरमा बसेर चाहिँ कसरी चाहिँ चेन्ज लिएर आउने भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तै हामीले अब इलेक्सनको पनि कुरा गऱ्यौँ, इलेक्सन भयो, यदि एक्जिस्टिङ पार्टीकै त्यही लिडरले नै जित्नु भयो भने चाहिँ नेक्स्ट स्टेप, जेनजीको नेक्स्ट स्टेप चाहिँ के हुनसक्छ होला? त्यो ठुलो आन्दोलन भयो, चेन्ज आएन, फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुभयो भने चाहिँ त्यसपछिको आउटकमहरू के के वा जेनजीले के गर्न सक्छ त्यसपछि?
This is a vague question है, तर त्यस्तो सिचुएसन चाहिँ नआओस् भन्ने छ होइन। तर म चाहिँ मेरो चाहिँ त्यो नहुनको लागि चाहिँ जेनजीले के गर्न सक्छ भन्ने कुरा चाहिँ बरु मैले भन्नु बेटर हुन्छ जस्तो लाग्छ होइन। एउटा पार्लियामेन्टेरियन्सहरूसँग पनि काम गरेको एक्सपिरियन्सको आधारमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि मेजोरिटी चाहिन्छ होइन। बरु जेनजीले चाहिँ कसरी हुन्छ आफ्नो थट प्रोसेस म्याच गर्ने लिडर्सहरूलाई जिताउने अभियानमा चाहिँ प्लिज तपाईँहरू लाग्दिनुहोस् होइन। किनभनेदेखि अब त्यो सिचुएसनलाई आउन नदिने हो, अहिले नै अब फेरि त्यही नै आउँछ। त्यहाँ पनि राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरू जस्तो राम्रो मान्छेहरूको चाहिँ सिट हुनु हुँदैन भन्ने चाहिँ होइन, तर सकेसम्म चाहिँ कस्तो लिडर चाहिँ आफूले इमेजिन गरेको त्यसलाई जिताउनको लागि चाहिँ जेनजीहरू चाहिँ सङ्गठित हुनुपर्छ जस्तो लाग्छ।
जस्तै यही सिस्टममा हेर्ने हो भने चाहिँ त्यस्तो मान्छे आउनु चाहिँ एकदम गाह्रो वा सङ्घर्ष गर्नुपर्ने, एउटा पोलिटिकल पार्टीमै अफिलिएट भइसकेपछि चाहिँ त्यो गाह्रो हुने, माथिसम्म लिडरसिप एउटा भिजन भएको मान्छे चाहिँ आउन गाह्रो हुने जस्तो देखिन्छ होइन यो सिस्टममा हेर्ने हो भने चाहिँ। जस्तै अब तपाईँले भन्नुभयो हिरोइक फिगरहरूलाई चाहिँ पोलिटिकल पार्टी बनाएर पनि आउन, मेजोरिटी पाउन त्यति सजिलो छैन। त्यसमा चाहिँ कसरी चाहिँ अप्सन खोज्ने हामीले, कसरी चाहिँ के हो हाम्रो अब अगाडिको वे आउट?
अहिलेसम्म हेर्ने हो भने चाहिँ यो अब मैले है एज अ अब फेरि कस्तो रेडिकल छन् ल स्टुडेन्टहरू भन्ला नि, तर अहिलेसम्मको सिस्टम हेर्ने हो भने चाहिँ अप्सनै छैन क्या। इलेक्सनमा जान पर्यो, इलेक्सनमा गएर 2/3 मेजोरिटीले कन्स्टिट्युसन चेन्ज गरेर चाहिँ अमेन्ड गरेर चाहिँ त्यो प्रत्यक्ष निर्वाचित हुने कन्स्टिट्युसनलाई बेसलाइन बनाएर हेर्दाखेरि चाहिँ त्यो नै हो वे, त्यो बाहेक चाहिँ म चाहिँ वे देख्दिनँ।
जस्तै 165 मेम्बर जस्तै बालेन शाहले नै पार्टी खोल्नु भयो भने चाहिँ 165 उहाँलाई रिप्रेजेन्ट गर्ने मान्छेहरू खोज्नु, होइन, उहाँको भिजनसँग अलाइन हुने मान्छेहरू खोज्नु, त्यो त एकदमै गाह्रो वा एक्जिस्टिङ पार्टीहरूसँग फाइट गर्नु चाहिँ एकदमै गाह्रो जस्तो देखियो नि त होइन। जस्तै त्यो भिजन भएको मान्छे के प्रधानमन्त्री नै हुन नसक्ने हो कि, हामीले कन्स्टिट्युसनले नै रिफर्म गर्ने हो कि, कसरी चाहिँ त्यो सिधै त्यो पोलिटिक्स सिधै चाहिँ दुःख नगरी भिजन मात्र भएर चाहिँ कसरी चाहिँ लिडरसिप पोजिसनसम्म जान सकिन्छ जस्तो लाग्छ हजुरलाई?
सबैले यस्तो भनिरहेको छ, मलाई त एकचोटि मलाई थाहा नै छैन बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्न मन छ कि छैन। I think we should really ask him
अनि बालेन Shah जस्तै, बालेन शाह इक्जाम्पल हुनुभयो,
फिगरहरूलाई होइन। अब त्यसको लागि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अब जस्तै इभन यही अगाडिको यो अघिल्लो लेटेस्ट इलेक्सनमा हेर्ने हो भने पनि नयाँ पोलिटिकल पार्टी जुन छ उहाँहरूले समानुपातिक प्रपोर्सनल सिस्टमबाट चाहिँ हो मेजोरिटी त्यो पार्टीले पाएको भोटिङको आधारमा चाहिँ क्यान्डिडेटहरू लाइक प्रपोर्सनलबाट बढी आउनु भएको हो नि त, उहाँहरूको पनि डिरेक्टली इलेक्टेड भन्दा पनि होइन। अब यही सिचुएसनलाई हेर्ने हो भने चाहिँ सिचुएसन डिफिकल्ट छ, तर फेरि अर्को एङ्गलबाट हेर्ने हो भने त देशभरिकै जेन्जीहरूले रेभल्ट गरेका हुन् भनेपछि देशका गाउँ गाउँ टोल टोलले चाहिँ अब परिवर्तन चाहेको हो कि भन्ने चाहिँ एउटा गुड मेसेज सङ्केत पनि दिइरहेछ नि त। त्यही भएर इम्पोसिबल चाहिँ छ जस्तो लाग्दैन।
त्यो नै वे आउट हो अबको चेन्जको लागि वा रिफर्मको लागि चाहिँ, रेभोल्युसनको लागि चाहिँ त्यो नै एउटा मात्र वे आउट।
एउटा वे त्यो हो, अर्को वे भनेको आफूसँग भएको लाइक म्याक्सिमम् आफैले खबरदारी गर्ने। अनि मलाई त सबैजनाले यो पोलिटिकल मात्रै होइन, अब हामीले क्वेसन ब्युरोक्रेसीलाई पनि गर्नुपर्छ, ब्युरोक्रेसी पनि करप्टेड हो नेपालको होइन। अनि त्यो कुरामा चाहिँ हामीले लाइक कसरी म्याक्सिमम् लाइक करप्सन गर्ने हरेकलाई चाहिँ सिआइएलाई कसरी पावरफुल बनाउने त्यो सोच्नुपर्ने छ होइन। ती कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अरू केही नभए पनि तपाईँको वडाध्यक्ष त तपाईँकै घर वरिपरि हिँडिरहेको हुन्छ नि त, उसलाई एकचोटि रोकेर उपभोक्ता समितिको मिटिङमा हुन्छ कि होइन, युवा क्लबहरूको मिटिङमा हुन्छ कि, अथवा त्यो मात्र नभइकन जेनजीले अरू केही नगरे पनि युवासँग रिलेटेड बजेट चाहिँ आफ्नो स्थानीय सरकारले कहाँ कहाँ खर्च गर्दैछ त, त्यो पनि त एउटा सानो वे हुनसक्छ नि त क्वेसन गर्नको लागि, त्यो चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ।
2084मा नै चेन्ज गर्ने हो भने हामीले नयाँ पार्टीहरूलाई भोट दिएर वा हामीले राइट क्यान्डिडेटलाई सेलेक्ट गरेर चेन्ज गरेको भए चाहिँ लङ टर्म वा सस्टेनेबल डेभलपमेन्ट देशले पाउँथ्यो कि भन्नेमा चाहिँ हजुरको अब लास्ट थट के छ त्यसमा?
अब जे नहुनु भइसक्यो होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रोभाब्ली यो रेभोल्युसन चाहिँ 48 आवर्सभन्दा बढी इलोङ्गेट भएको भए चाहिँ कन्ट्रीमा इकोनोमिक रिसेसन नै आइसक्थ्यो होला होइन। एटलिस्ट त्यो भएन नि त, धेरै दिन लागेर हुने परिवर्तन विदिन लाइक सर्ट टाइममा हुनु भनेको हामी चाँडै लाइक हिल हुन पनि पाउँछौँ हाम्रो कन्ट्रीको इकोनोमीको पर्सपेक्टिभबाट हेर्ने हो भने। अब जे हुनु त्यो नहुने सिचुएसन भइसक्यो र यो सिचुएसनमा चाहिँ हामीसँग फागुन 21लाई चाहिँ प्रिपेयर्ड हुनु बाहेक I don't see any other options अहिलेको लागि फर now है, आजको डेटलाई हेर्ने हो भनेदेखि चाहिँ।
हस्, आजको पडकास्ट यति नै रहेको छ। So thank you for watching this podcast. See you soon.